रवि लामिछानेले केपी ओलीलाई जवाफ फर्काएका छन्। स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आज केपी ओलीलाई जवाफ फर्काएका हुन्। केही दिन अगाडि केपी ओलीले रवि लामिछानेले मलाई दुश्मनी सम्झिरहेको र रवि लामिछानेले मलाई दुश्मनी मानिरहेको र दुश्मन ठानिरहेको छ। मैले रवि लामिछानेमाथि केही पनि नराम्रो भनेको छुइनँ, बिगार पनि गरेको छुइनँ र रवि लामिछानेलाई मैले केही पनि त्यस्तो किसिमको जुन नराम्रो क्रियाकलाप ऊमाथि मैले गरेको छुइनँ। तर पनि रवि लामिछानेले मलाई दुश्मन सम्झेको छ र दुश्मनी जस्तै गरिरहेको छ र मैले रवि लामिछानेमाथि धेरै गुण लगाएको थिएँ र गुण लगाएको छु, तर पनि रविले मलाई किन हो किन दुश्मन मानिरहेको छ भनेर केपी ओलीले केही दिन अगाडि भनेका थिए र केपी ओलीले भनेका थिए र किन दुश्मनी मानिरहेको छ, म केही दिन अगाडि रवि लामिछानेले म माथि प्रतिशोध भयो भनेर मलाई इङ्गित गरेर भनेको छन् र त्यही कुराहरू किन मलाई दुश्मन मानिरहेको छ, म रवि लामिछानेलाई भेटेर सोध्नेछु भनेर केपी ओलीले केही दिन अगाडि बोलेका थिए। त्यसकै जवाफमा त्यसको प्रतिक्रिया दिँदै आज रवि लामिछानेले भनेका छन्, केपी ओलीले मलाई धेरै गुण लगाएका छन्, केपी ओलीले मलाई सहकारी ठग बनाए, जेल हाले र मलाई विभिन्न किसिमका मुद्दाहरूमा झमेलाहरूमा मलाई फसाए, मेरो जिन्दगी, मेरो अस्तित्व र मेरो भविष्य बिगार्ने काम गरे, त्यही नै हो केपी ओलीले गुण लगाएको हो। र केपी ओलीले ममाथि धेरै गुण लगाएको छ र केपी ओलीले मलाई यति साह्रो दुःख दिएर मलाई जेल हालेको छन् र सहकारी पीडित र भ्रष्टाचारका मुद्दाहरू र सम्पत्ति शुद्धिकरण र विभिन्न किसिमका उनले झमेलामा मलाई पारेका छन्, त्यही नै हो केपी ओलीले गुण लगाएको भनेर आज रवि लामिछानेले केपी ओलीलाई जवाफ फर्काएका छन् र जवाफ दिएका छन्। र आज केपी ओलीलाई इङ्गित गर्दै अथवा केपी ओलीलाई प्रतिक्रिया दिँदै रवि लामिछानेले भनेका छन्, केपी ओलीले ममाथि धेरै गुण लगाएका छन्, मेरो शरीरको विभिन्न पार्ट्सहरूमा काँटीले हानेको जस्तो, किलले हानेको जस्तो मलाई महसुस भएको छ र त्यो किल र केपी ओलीले गर्दा हो र मलाई विभिन्न ठाउँहरूमा अथवा शरीरको विभिन्न अङ्गहरूमा मलाई काँटीले घोचे जस्तो भएको छ र त्यही नै हो केपी ओलीले गुण लगाएको। र अब 77वटै जिल्लामा म गएर केपी ओलीको गुण तिर्नु छ र 77वटै जिल्लामा गएर नेपाली जनताले फागुन 21 मा केपी ओलीले ममाथि लगाएको गुण म अहिले तिर्ने होइन, तर केपी ओलीलाई नेपाली जनताले तिर्ने छन्। जुन म माथि केपी ओलीले गुण लगाएका छन् नेपाली जनताले फागुन 21 को चुनावमा तिर्नेछन् भनेर आज रवि लामिछानेले भनेका छन् र रवि लामिछानेले जवाब फर्काएका छन्। र रवि लामिछानेले भनेका छन्, केपी ओलीले म माथि धेरै नै गुण गरेका छन्, त्यसको गुणको मैले गुण उनले लगाएको गुण मैले चुकाउनु पर्नेछ र मैले उनको गुण तिर्नु पर्नेछ, त्यस कारणले त्यो म पनि तिर्नेछु र नेपाली जनताले पनि केपी ओलीलाई त्यो गुण तिर्नेछन् भनेर रवि लामिछानेले भनेका छन्। र आज काठमाडौँको माइती घर अगाडि जेनजी युवाहरूले आज विरोध प्रदर्शन गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारमाथि उनीहरूले चरम विरोध गरेका छन् र माइती घर मण्डला अगाडि मिरज ढुङ्गाना समूहका जेनजीहरूले सुशीला कार्कीको राजीनामा मागेका छन् र यो सरकार ढल्नुपर्ने र सुशीला कार्की राजीनामा दिएर नयाँ सरकार गठन गर्नुपर्ने मागहरू गरेका छन्। तर जेनजी समूहहरूले प्रशासनको बिना अनुमति र पुलिसको बिना अनुमति, नेपाल पुलिसको बिना अनुमति लिएर विरोध प्रदर्शन र आन्दोलन गरेको भनेर नेपाल प्रहरीले जेनजीहरूको विरोध सभालाई हस्तक्षेप गरेको छ र जेनजीहरूलाई धरपकड गरेर पक्राउ गरेर हिरासतमा लगेको छ। किनभने कुनै पनि विरोध सभा र आन्दोलन गर्नुको निम्ति जिल्ला प्रशासन कार्यालय र प्रहरीको अनुमति चाहिन्छ, तर बिना अनुमति गरेर जेनजी समूहहरूले विरोध प्रदर्शन गरेको कारणले गर्दाखेरि उनीहरूलाई आज प्रहरीले पक्राउ गरेको छ र सुशीला कार्की विरुद्धमा उनीहरूले नाराबाजी गरेका छन्। र सुशीला कार्की जुन नेतृत्वको सरकार छ जेनजीको चाहना र इच्छा अनुसार काम नगरेको, खालि चुनाव चुनाव भनेको कारणले गर्दाखेरि यो सरकार ढल्न आवश्यक छ र जेनजीलाई न्याय दिएको छैन। सुशीला कार्कीले चाँडोभन्दा चाँडो राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर जेनजी युवाहरू जुन मिरज ढुङ्गानाका जेनजी युवाहरू समूह छ तिनीहरूले आज माग गरेका छन् र यो सरकारले छिटोभन्दा छिटो राजीनामा दिनुपर्छ भनेका छन् र सुशीला कार्की सरकार विरुद्ध नाराबाजी पनि गरेका छन्। र केही समय अगाडि, केही महिना अगाडि यही मिरज ढुङ्गानाले यो सरकार ठिक छ भनेका थिए र अब हामीले पार्टी खोलेर चुनावमा लड्नुपर्छ भनेर भनेका थिए मिरज ढुङ्गानाले। तर आज त्यही मिरज ढुङ्गाना चुनाव गर्नु हुँदैन र चुनाव लड्नु हुँदैन र सुशीला कार्की चाहिँदैन भनिरहेका छन्। यसको मतलब मिरज ढुङ्गाना पनि एमालेका युवाहरू र अथवा काङ्ग्रेसका युवाहरूसँग उनी मिलेको जस्तो देखिन्छ र आजको जेनजी आन्दोलनमा काङ्ग्रेसका युवाहरू र एमालेका युवाहरू पसेका थिए र पसेर यो सरकारलाई ढाल्न खोजिरहेका छन्। किनभने यो सरकारले चुनाव गरायो भने त एमाले र काङ्ग्रेसको पत्ता साफ हुन्छ भनेर अहिले मिरज ढुङ्गानालाई बलिको बाख्रा बनाएर अथवा एमाले र काङ्ग्रेसको भनौँ न उनलाई बलिको बाख्रा बनाएर उनीबाट यो सरकार ढाल्ने कोसिस गरिरहेका छन्। उनको नाम लिएर काङ्ग्रेस र एमालेका युवाहरू पसेर सुशीला कार्कीको सरकार ढालियो भने त उनीहरूको चुनावै हुँदैन र फागुन 21 मा चुनाव नभए पछाडि एमाले र काङ्ग्रेस उनीहरूको सरकार आउँछ, संसद पुनर्स्थान हुन्छ र पुनर्स्थापना भएपछि उनीहरूको सरकार भएपछि 84मा चुनाव भएपछि एमाले र काङ्ग्रेस जित्छ भन्ने उनीहरूलाई लागेको छ।
त्यस कारणले गर्दाखेरि जसरी पनि यो सरकारलाई ढाल्ने कोसिस एमाले र काङ्ग्रेसले गरेको छ, किनभने फागुन 21मा चुनाव भयो भने सियो स्वतन्त्र पार्टी रासपाले बहुमत ल्याउनेछ र एमाले र काङ्ग्रेसको पत्ता साफ हुनेछ। त्यही कुराहरू थाहा भएर एमाले र काङ्ग्रेसका युवा नेताहरू जेनजीको भेषमा पसेर मिराज ढुङ्गानालाई महरा बनाएर यो सरकारलाई ढाल्ने कोसिस गरिरहेको जस्तो देखिन्छ। र आजको यो कोसिस नेपाल प्रहरी र सुशीला कार्कीको सरकारले असफल बनाइदिएको छ र आज उनीहरूको आन्दोलनलाई तितर बितर पारिदिएको छ।